नेपाल र भारतका प्रधानमन्त्रीबाट संयुक्त रूपमा उद्घाटन भएको 11 महिना बितिसक्दा पनि विराटनगरको आइसिपीमा रहेको रेलवे यार्डसम्म कार्गो रेल सञ्चालन हुन सकेको छैन। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 2080 साल जेठ 18 गते नयाँ दिल्लीबाट संयुक्त रूपमा झण्डा हल्लाएर डिजिटल प्रविधिले कार्गो रेलको उद्घाटन गरेका थिए। कार्गो रेल भारतको सीमावर्ती बथनाहा रेलवे स्टेसनदेखि विराटनगरको आइसिपी स्थित एनवाइसीसम्म आउने गरी उद्घाटन गरिएको थियो। विराटनगरको आइसिपीसम्म आइपुगेको रेलवेको स्टेसनलाई नेपाल कस्टम यार्ड एनसिवाई र पारीतर्फको भारतीय आइसिपीमा रहेको रेलवे स्टेसनलाई इन्डियन कस्टम यार्ड आइसिवाई नाम दिएको छ। उद्घाटनका दिन आरती स्ट्रिप्सले औद्योगिक कच्चा पदार्थ एचआर सिट एनसिवाईसम्म ल्याएको थियो। त्यसपछि एनसिवाईसम्म कुनै पनि कार्गो रेल आउन सकेको छैन। विराटनगरका उद्योगी व्यवसायीले अहिलेसम्म पनि कि त जोगबनीको यार्डबाट कि आइसिवाईबाट रेल कार्गो ल्याइरहेका छन्। उद्घाटन भएको 11 महिना बितिसक्दा पनि उनीहरूको रोजाइमा एनसिवाई पर्न सकेको छैन। विराटनगरमा मुख्यतः रेल कार्गो ल्याउनेमा फलाममा आधारित उद्योग नै पर्दछन्। तर फलाममा आधारित सबै उद्योगले कार्गो रेलका लागि आइसिवाई नै अपनाइरहेका छन्। Pashupati iron, Swastik railing mills, Hulas wire, Premier steel, Premier wire, Pioneer wire लगायतका फलामे उद्योगले आयात गर्ने एचआर सिट, स्पन्ज आइरन र एमएस वायर रड जस्ता औद्योगिक कच्चा पदार्थ ती उद्योगले आइसिवाईबाटै ल्याइरहेका छन्। उद्योग सङ्गठन मोरङले मोरङ सुनसरीका उद्योगी व्यवसायीले एनसिवाईको प्रयोग गरेर रेल कार्गो किन ल्याएनन् भनेर गरेको अध्ययनले एनसिवाईको प्रयोग गर्दा आइसिवाईका तुलनामा बढी शुल्क तिर्नुपर्ने देखिएको छ। एनसिवाईबाट मालवस्तु आयात गर्दा आइसिवाईका तुलनामा प्रति टन 64देखि 200 रुपैयाँसम्मको महँगो पर्ने देखिएको छ। सङ्गठनले एनसिवाई र वाइसिवाईबाट sponge iron, MS wire rod र एचआर सिटको आयात गर्दा कार्गो ह्यान्डलिङ र ढुवानी कति खर्च लाग्छ भनेर तुलनात्मक अध्ययन गरेको थियो। आइसिवाईबाट स्पन्ज आइरन ल्याउँदा कार्गोको लोडिङ अनलोडिङ चार्ज र 25 किलोमिटरसम्मको ढुवानी दर प्रति टन 664 रुपैयाँ छ। त्यस्तै आइसिवाईमा पार्किङ शुल्क 32 रुपैयाँ तोकिएको छ। यसरी एक टन स्पन्ज आइरन आइसिवाईबाट ल्याएर कारखानासम्म पुर्याउँदा 696 रुपैयाँको खर्च छ। यही स्पन्ज आइरन विराटनगरको आइसिपी स्थित एनसिवाईबाट ल्याउँदा प्रति टनको लोडिङ अनलोडिङ चार्ज 400 र 25 किलोमिटरसम्मको ढुवानी खर्च प्रति टन 360 रुपैयाँ गरी 760 रुपैयाँ तिर्नुपर्छ। यसरी आइसिवाईबाट स्पन्ज आइरन ल्याउँदा एनसिवाईको तुलनामा प्रति टन 64 रुपैयाँ सस्तो पर्छ। झट्ट हेर्दा टनको 64 रुपैयाँ वा किलोको 0.064 पैसा खासै नलागे पनि 2500 टनको हिसाब गर्दा 1,60,000 रुपैयाँ सस्तो पर्ने देखिन्छ। यस्तो देखिदेखि कुनै लगानीकर्ताले पनि एनसिवाईबाट आयात गर्दैनन्। त्यस्तै जीआई वायर, गेभियन बक्स लगायतका सामग्रीको मुख्य कच्चा पदार्थ एमएस वायर रड आइसिवाईबाट ल्याउँदा एनसिवाईका तुलनामा प्रति मेट्रिक टन 168 रुपैयाँ सस्तो पर्ने देखिन्छ। आइसिवाईबाट एमएस वायर रड ल्याउँदा लोडिङ अनलोडिङ, ढुवानी र पार्किङ खर्च गरेर प्रति टन 472 रुपैयाँको खर्च छ। यही एमएस वायर रड एनसिवाईबाट ल्याउँदा प्रति टनको लोडिङ अनलोडिङको 400 र ढुवानी खर्च 240 गरी 640 रुपैयाँ तोकिएको छ। यसरी उद्योगको लागि आवश्यक कच्चा पदार्थहरू आइसिवाईबाट ल्याउँदा सस्तो पर्ने भएकाले विराटनगरको आइसिपीसम्म आइपुगेको रेलमार्गबाट मालवस्तु आयात हुन नसकेको हो। एनसिवाईमा रेल कार्गो ल्याएर मालवस्तुको ह्यान्डलिङ र ढुवानी गर्ने कार्यको शुल्क तथा दर रेट नेपाल इन्टरमोडल यातायात विकास कम्पनीले निर्धारण गरेको हो। सरकारले यही समितिलाई आइसिपीको व्यवस्थापकीय पक्षको जिम्मा दिएको छ। इन्टरमोडलले निजी क्षेत्रको ट्रान्स नेपाल फ्रेट सर्भिसेज नामक कम्पनीलाई कार्गो व्यवस्थापनको लागि ठेक्का लगाएको छ। जेठ 18मा एनसिवाईसम्म कार्गो रेलको उद्घाटन भएपछि इन्टरमोडलले असारमा कार्गो ह्यान्डलिङ र ढुवानी दरको निर्धारणका लागि विराटनगरमा निजी क्षेत्रसित बैठक गरेको थियो। बैठकमा सरोकारवाला उद्योगी व्यवसायीले वीरगञ्जको आइसिडी भन्दा एनवाइसीको शुल्क र दर रेट बढी नहुने आग्रह गरेका थिए। निजी क्षेत्रको यही आग्रह बमोजिम इन्टरमोडलले आइसिडीमा रहेको शुल्कसित समान हुने गरी एनसिवाईमा कार्गो ह्यान्डलिङ र ढुवानी दरको शुल्कको निर्धारण गरेको हो। उक्त बैठकमा सरोकारवाला उद्योग व्यवसायीलाई आमन्त्रण गरिएको भए पनि व्यावसायिक सङ्घ संस्थालाई भने बोलाइएको थिएन। उद्योग व्यवसायीका अनेकन समस्यासित जुधिरहेको र समाधानका लागि काम गरिरहेको व्यावसायिक सङ्घ संस्था पनि बैठकमा आमन्त्रित भएको भए इन्टरमोडलले अझ बढी फिडब्याक पाउने कुरामा शङ्का थिएन। इन्टरमोडलले शुल्क निर्धारण गर्दा नेपालले 2048 सालदेखि नै खुला बजार र उदार अर्थनीतिको अवधारणालाई अपनाएको भन्ने तथ्य बिर्सिएको छ।
खुला बजारमा कुनै पनि मालवस्तु वा सेवाको मूल्य माग, आपूर्ति र प्रतिस्पर्धाका आधारमा घटबढ हुने गर्दछ। तर सरकारी शुल्क भएका कारण एनसिवाईमा कार्गो ह्यान्डलिङ र यहाँबाट हुने ढुवानीको मूल्य दरमा भने कुनै घटबढ हुँदैन, जबकि ठिक पारिपट्टिको आइसिवाईमा भने कार्गोको व्यवस्थापन तथा ढुवानीका लागि लाग्ने दर रेटमा बार्गेनिङ गर्न सकिन्छ। एनसिवाईमा रहेको कार्गो ह्यान्डलिङको शुल्क र यहाँबाट गरिने ढुवानीको मूल्य नेगोसिएबल हुनुपर्ने उद्योग सङ्गठनले धारणा राख्दै आएको छ। यही नै खुल्ला बजार नीतिको मर्म पनि हो। निजी क्षेत्रप्रति सरकारको मुख्य कर्तव्य व्यापार व्यवसायका लागि सहजीकरण गर्नु पनि हो। राजस्व सङ्कलनका लागि सरकारले सीमा क्षेत्रमा सञ्चालन गरेका भन्सार कार्यालयको पहिलो कार्य पनि व्यापार सहजीकरण हो। राजस्व सङ्कलन गर्ने मुख्य निकायको पहिलो दायित्व त व्यापार सहजीकरण छ भने वाणिज्य मन्त्रालय र यस अन्तर्गतको नेपाल इन्टरमोडलको पहिलो दायित्व पनि यही हुनुपर्ने हो। वाणिज्य मन्त्रालय र इन्टरमोडल राजस्व सङ्कलन गर्ने निकाय होइनन्, तर इन्टरमोडलले व्यापार सहजीकरणलाई गौण बनाएर राजस्व सङ्कलनलाई प्राथमिकतामा राखेको अनुभव पूर्वका उद्योगी व्यवसायीले गरेका छन्। यसका कारण नेपालतर्फ तयार भइसकेको रेलवे यार्ड र अन्य भौतिक संरचनाहरू विगत 11 महिनादेखि प्रयोग हुन सकेका छैनन्। बथनाहादेखि एनसिवाईसम्म कार्गो रेलको उद्घाटन भएकै दिन 2080 साल जेठ 18मा दुवै देशका बीच नयाँ पारवहन सन्धिमा पनि हस्ताक्षर भएको थियो। नयाँ पारवहन सन्धि हस्ताक्षर भएकै दिनदेखि लागू भएको छ। यसअघि 5 जनवरी 1999मा अघिल्लो पारवहन सन्धि भएको थियो, तर नयाँ पारवहन सन्धिबाट नेपालले 1999को सन्धिको जति सुविधा पनि पाएको छैन। नयाँ पारवहन सन्धिले रेलमार्गको प्रयोग गरेर नेपाली व्यवसायीलाई समुद्र पारका मुलुकबाट सिमेन्ट, क्लिङ्कर, कोइला र मलखाद मात्र ल्याउने सुविधा दिएको छ। नेपालका व्यवसायीले रेलमार्फत तेस्रो मुलुकबाट यी चार बाहेक अन्य मालवस्तु आयात गर्न पाउँदैनन्। यस सन्धिमा नेपालका तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र भारतका समकक्षी पीयूष गोयलले हस्ताक्षर गरेका हुन्। पूर्वका व्यवसायीले वर्षौंदेखि विराटनगरसम्म रेलमार्गको मात्र माग गरेका होइनन्, रेलमार्ग सँगसँगै सम्पूर्ण मालवस्तुको पारवहन सुविधाको पनि माग गरेका हुन्। सडक बन्नु तर त्यस सडकबाट आवश्यक मालवस्तु ओसार पसार गर्न नपाउनु भनेको कस्तो विडम्बना हुन्छ। अहिलेको भारतको बथनाहादेखि विराटनगरसम्म आइपुगेको रेलमार्ग नेपाली व्यवसायीका लागि त्यस्तै विडम्बना र दुर्भाग्ययुक्त भएको छ। विराटनगरको आइसिपीसम्म रेलमार्ग आइपुगेपछि मोरङका दुई उद्योगले तेस्रो मुलुकबाट कच्चा पदार्थको आयात गरे। दुवै उद्योगले कलकत्ताको बन्दरगाहदेखि रेलमार्गबाट एनसिवाईसम्म उक्त कच्चा पदार्थ ल्याउने योजना बनाएका थिए। तर जहाजबाट कलकत्ताको बन्दरगाहमा कच्चा पदार्थ आइपुगेपछि ती उद्योगीको योजना चकनाचुर भयो। भारतीय पक्षले रेलमार्गबाट उक्त कच्चा पदार्थ एनसिवाईसम्म ल्याउन दिएनन्, किनकि नयाँ पारवहन सन्धिमा तेस्रो मुलुकका चार वस्तु मात्र भन्ने उल्लेख भइसकेको थियो। त्यसपछि दुवै उद्योगले सडक ढुवानीमा धेरै ठूलो रकम खर्च गर्नु पर्यो। कलकत्तादेखि उक्त कच्चा पदार्थ सडक मार्गबाटै ल्याइयो। यहाँनिर स्मरणीय छ, सिमेन्ट र क्लिङ्कर नेपालमा अब तेस्रो मुलुकबाट ल्याउनु पर्ने अवस्था छैन। दुवै वस्तुमा नेपाल आत्मनिर्भर भइसकेको छ। कोइलाको मुख्य नाका वीरगञ्ज हो भने मलखाद G2Gबाट सरकारले मात्र आयात गर्न सक्दछ। यस प्रकार उक्त सन्धिबाट नेपालको व्यवसायले अपेक्षाकृत सहजीकरण पाउन सकेको छैन, जबकि अघिल्लो पारवहन सन्धिले तेस्रो मुलुकबाट नेपाल आयात गरिने कुनै पनि मालवस्तु रेलमार्गको प्रयोग गरेर वीरगञ्ज छेउको रक्सौल स्टेसनसम्म ल्याउन सकिने सुविधा दिएको थियो। साथै भारतीय प्रशासनलाई अग्रिम जानकारी दिएर अन्य स्वीकृत नाकानेरका भारतीय रेलवे स्टेसनसम्म पारवहन गर्ने सुविधा पनि उपलब्ध गराएको थियो। सन्धिमा लेखिएको आदि जस्ता भन्ने शब्दका आधारमा व्यवसायीले भारतीय प्रशासनको स्वीकृति लिएर मलखाद र सिमेन्ट बाहेकका HR seat, CR seat लगायतका अन्य मालवस्तु पनि आयात गरिरहेका थिए। तर नयाँ पारवहन सन्धिमा आदि जस्ता भन्ने शब्द हटाइएको छ। बल्क कार्गो भनेर चार वस्तु मात्र किटान गरिएको छ। यसका कारण उद्योगी व्यवसायीले अब तेस्रो मुलुकसित रेलमार्ग हुँदै चार मालवस्तु बाहेक अन्यको आयात निर्यात गर्न नपाउने भएका हुन्। सन् 1999को पारवहन सन्धिले भारतीय प्रशासनलाई अग्रिम जानकारी दिएर वीरगञ्ज बाहेकका अन्य स्वीकृत नाकासम्म रेलमार्गको प्रयोग गरेर मालवस्तुको आयात निर्यात गर्ने सुविधा दिएको थियो। सोही अनुसार विराटनगर नजिकको बथनाहा वा जोगमुनी रेलवे स्टेसनसम्म तेस्रो मुलुकका बल्क कार्गो ल्याइने गरिन्थ्यो। तर नयाँ पारवहन सन्धिबाट यो सुविधा गुमेको छ। समग्रमा भन्नुपर्दा नयाँ पारवहन सन्धिले नेपाली व्यवसायीले पाएको सुविधालाई सङ्कुचित बनाएको छ। यो सन्धिका कारणले 2080 साल जेठ 18 अघिसम्म भइरहेको आयात निर्यातको कार्य पनि नहुने भएको छ।
नयाँ पारवहन सन्धिले रेलमार्फत तेस्रो मुलुकबाट उपयुक्त चारवटा मालवस्तुको आयात गर्न त बन्देज लगाएको छ, निर्यातमा पनि त्यस्तै व्यवधान उत्पन्न गरेको छ। सन्धिले कन्टेनरमा बन्द गरेर नेपाल आयात गरिने मालवस्तुलाई कलकत्ता वा विशाखापट्टनमदेखि रेलमार्गबाट विराटनगरको आइसिपी वा वीरगञ्जको सखा बन्दरगाहसम्म ल्याइ पुर्याउने सुविधा नदिए जस्तै नेपालबाट पनि कन्टेनरमा लोड गरेर रेलमार्ग हुँदै तेस्रो मुलुकसम्म मालवस्तुको निर्यात गर्न नपाइने अवसर दिएको छैन। समुद्र पारका मुलुकबाट नेपाल आयात गरिने मालवस्तु विराटनगरको आइसिपी वा वीरगञ्जको सुक्खा बन्दरगाहसम्म कन्टेनरमा ल्याउन पाइने छैन। त्यसैले नेपाल सरकारले भारतसित कूटनीतिक पहल गरी सन्धिमा पुनरावलोकन गरेर संशोधन गर्नुपर्छ अनि मात्र नेपालको व्यवसायमा सहजीकरण हुन सक्छ। विराटनगरको आइसिपी स्थित भन्सार कार्यालयमा मालवस्तुका ट्रक र लरीसहित दैनिक 300वटा ढुवानीका साधन आइपुग्छन्। यसमध्ये 80% साधनले भारत र बाँकी 20%ले तेस्रो मुलुकका मालवस्तु ल्याएका हुन्छन्। कोलकाताबाट विराटनगरसम्म सडक मार्गबाट मालवस्तु ल्याउँदा प्रति किलो भारतीय रुपैयाँ 3 देखि 4 सम्म ढुवानी खर्च हुन्छ। एक ट्रकमा 15 टनको आधार मान्दा एक ट्रकको ढुवानी खर्च भारतीय रुपैयाँ 45 देखि 60 हजार हुन्छ। यता यही मालवस्तु रेलमार्गबाट आयात गर्ने हो भने ढुवानी खर्चमा 35%ले बचत हुन्छ। यस हिसाबले एक ट्रक मालवस्तु कलकत्ताबाट विराटनगर ल्याउँदा भारतीय रुपैयाँ 29,250देखि 39,000सम्म आइपुग्छ। एक ट्रकमा भारतीय रुपैयाँ 15,750देखि 21,000सम्मको बचत हुने देखिन्छ। त्यस्तै रेलमार्गबाट मालवस्तु आयात निर्यात गर्दा मालवस्तुको टुटफुट र चोरी डकैती हुने सम्भावना पनि नगण्य हुन्छ। कन्टेनरमा लोड गरिएको मालवस्तु यार्डसम्म अनलोड नगरी कन्टेनर नै उद्योगी वा व्यवसायीका गोदामसम्म पुर्याउन सकिन्छ। सडक मार्गबाट आयात निर्यात भइरहेको मालवस्तुलाई कहिलेकाहीँ ढुवानी साधनका चालकले बीच बाटोमै चोरी गरेर बिक्री गरेका घटना पनि यदाकदा हुने गर्दछन्। रेलमार्गको प्रयोग गरेर आयात निर्यात गर्ने हो भने यस्तो सम्भावना हुँदैन। अब नेपाल सरकारको सम्बन्धित निकायले आइसिपीको शुल्कलाई परिमार्जित गरी सञ्चालनमा ल्याउने वातावरण अविलम्ब तयार गर्नुपर्दछ। त्यसैगरी नेपाल र भारतको संशोधित पारवहन सन्धि अनुसार तेस्रो मुलुकबाट कलकत्ताको पोर्ट हुँदै विराटनगर आउने कार्गो रेलमा कोइला, क्लिङ्कर, सिमेन्ट र रासायनिक मल खाद मात्रै ल्याउन सक्ने प्रावधान रहेका कारण तेस्रो मुलुकको कार्गोको हकमा रेलवे यार्ड सञ्चालनमा आउन सकेको छैन। यसतर्फ नेपाल सरकारले भारत सरकार समक्ष कूटनीतिक पहलबाट सन्धिको संशोधन गर्नुपर्छ र सबै प्रकारका कार्गोलाई खुला गर्नु अविलम्ब पहल गर्नुपर्दछ। कार्गो रेल सञ्चालनको लागि निकायहरू कानमा तेल हालेर बस्ने हो भने अरबौं खर्च गरेर बनाइएको रेलवे तथा भवन र संरचना दिन प्रतिदिन जीर्ण बन्दै जानेछन्। रेलवेका फलाम तथा पोलहरू गायब हुँदै जानेछन्। अन्तत यो पनि एकादेशको कथा बन्नेछ।